प्राधिकरणको पनि थुप्रै कमजोरीहरू औँल्याएको छ। उद्योगी व्यवसायीले लगाएको आरोप र समितिको निष्कर्ष, छानबिन समितिको निष्कर्ष ठ्याक्कै मिल्न पुगेको छ। अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ। विद्युत प्राधिकरणकै पनि एउटा ठुलो आम्दानीको स्रोत त उद्योगहरू पनि हुन्। हिजो उहाँहरूले बताएअनुसार 400 मेगावाट त हामी नै प्रयोग गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। बिजुली बेचेर मात्रै नाफा भयो कि? हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ? जस्तो यसले चाहिँ वितरण बेचेर मात्रै बस्ने कि उत्पादनमा प्राइभेट सेक्टर पनि त व्यापक छ नि। यसैको चाहिँ लगानी कति, सब्सिडियरी कम्पनीहरू कति खडा गरेका छ, ती कम्पनीहरूको अवस्था के छ, त्यो पनि एउटा कुरा हेर्नुपर्ने हुन्छ। महसुल सङ्कलन विनियमावलीमा, नियमावलीमा, नियमन आयोगको, निर्धारण आयोगको जे जे कुरा छ त्यो पनि पालना नगरेको देखिन्छ। अब जहाँसम्म अहिलेको मूल समस्या चाहिँ के हो भने यसको सुधारको पक्ष बेग्लै होला, यसका लगानीका क्षेत्रहरू बेग्लै होलान्, तर यो विवाद लम्बिनु हुँदैन र छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यो चाहिँ एउटा उद्योग चल्यो कि चलेन भन्ने कुरा होइन, हाम्रो मुलुकको लगानीको वातावरण कस्तो छ भन्ने कुरा, लाइन वितरण गरिएको कुरा सुविधा दिने हिसाबले, त्यसमा मिटर फिट गरिएको कुरा, त्यसको कन्ट्रोल मेकानिजमको कुरा, डाटा डिलिट गरेको कुरा, टाइम सेड्युलको कुरा र त्यो टाइम तोकिएको भित्र पाउने कुरा र दर रेटका कुराहरू पनि होलान्। कानुनी कुरा पनि छन् र वित्तीय कुरा पनि छन्। यो तिनवटा आधारमा यसको फ्याक्ट फाइन्डिङ हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने त्यो एउटा कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्को लाल आयोगको प्रतिवेदन, केही अदालती फैसला र अदालतमा विचाराधीन मुद्दा, यही लेखा समितिकै डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा बनेको समितिले दिएको प्रतिवेदन, त्यसले औँलाएका कमजोरीहरू, त्यसले सुधार गर भनेका विषयहरू कार्यान्वयन गरेको अवस्था छ छैन। म बुँदागत रूपमा जान चाहन्न। यहाँ हेर्दाखेरि प्राधिकरणको पनि थुप्रै कमजोरीहरू औँल्याएको छ। उद्योगी व्यवसायीले लगाएको आरोप र समितिको निष्कर्ष, छानबिन समितिको निष्कर्ष ठ्याक्कै मिल्न पुगेको छ। त्यो यहीँ छ, त्यो सबैले पढ्न सक्नुहुन्छ। मलाई मात्रै छुट्टै प्राप्त भएको होइन होला, कसैको लबिङको आधारमा भन्ने होइन, हिजो यहीँ नै यसै गरी नै प्राप्त भएको थियो, त्यो देखिन्छ। लाल आयोगकै प्रतिवेदनमा पनि यो एउटा कुरा, त्यहाँ अर्को एउटा विषय छ, अघि माननीय योगेश भट्टराईज्यूले पनि उठाइसक्नु भएको हुनाले म विषय नै चाहिँ पढ्न चाहन्न, तर त्यसमा पनि ल जे होस् यसैमा छ, यो पनि हामीले अलिकति हेर्नुपर्ने एउटा स्थिति छ। र नियमावलीको हकमा चाहिँ महसुल सङ्कलन विनियमावलीमा, नियमावलीमा, नियमन आयोगको, निर्धारण आयोगको जे जे कुरा छ त्यो पनि पालना नगरेको देखिन्छ। अब जहाँसम्म अहिलेको मूल समस्या चाहिँ के हो भने यसको सुधारको पक्ष बेग्लै होला, यसका लगानीका क्षेत्रहरू बेग्लै होलान्, तर यो विवाद लम्बिनु हुँदैन र छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यो चाहिँ एउटा उद्योग चल्यो कि चलेन भन्ने कुरा होइन, हाम्रो मुलुकको लगानीको वातावरण कस्तो छ भन्ने कुरा हुन्छ। र सबैभन्दा बढ्ता खपत विद्युत प्राधिकरणकै पनि एउटा ठुलो आम्दानीको स्रोत त उद्योगहरू पनि हुन्। हिजो उहाँहरूले बताएअनुसार 400 मेगावाट त हामी नै प्रयोग गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब घन्टाका विवादहरू पनि छन् यसमा, ती कुराहरू के के हुन् हिजो सुन्यो, सुन्ने कुरा दोहोऱ्याउन चाहिएन, उहाँका कुराहरू नोटिसमा लियौँ हामीले, आज तपाईँहरूका कुराहरू पनि नोटिसमा लिएको छ। अब यहाँ के छ भने कमिटी, फेरि कमिटीमाथि कमिटी र फेरि कमिटी र आयोगहरूसम्म बनेको अवस्था देखियो। त्यसैले निर्णयहरू चाहिँ बारम्बार फेरबदल भइरहने नीतिगत अन्यलता, अस्थिरता पनि देखिया छ। तर नीतिगत निर्णय कानुनी टुङ्गो नलागिकन भटाभट निर्णय गर्ने र फटाफट कार्यान्वयनमा पठाउने र कार्यान्वयन नभएको कुराको जवाफदेहिता नलिने कुरा चाहिँ प्राधिकरणबाट देखिया छ। त्यो प्राधिकरणका कैयौँ निर्णयहरूले त्यही कुरा बताउँछ, किनभने लाल आयोगले पनि त्यो इङ्गित गरेको छ, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले पनि त्यो इङ्गित गराएको छ। अब यी विषयहरूमा पनि जानुपर्ने हुन्छ। जहाँसम्म म आएपछि नाफामा गयो गएन, अघि पनि कुरा उठेको छ, बिजुली बेचेर मात्रै नाफा भयो कि हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ त्यो पनि हेरौँ। किनभने तथ्यहरूसित चाहिँ कसैले पनि खेल्न खोज्नु हुँदैन। राम्रो गरेलाई राम्रो नै भनिन्छ, एप्रिसिएटै गरिन्छ, कमजोरी गरेलाई सुधार भनिन्छ। र अर्को एउटा कोही मान्छे आउने र नआउने कुरामा एउटा निरन्तरको संस्थामा त्यति धेरै फरक किन पर्दैन भने अगाडिको पनि हुन्छ नि। एउटा पुल कसैले शिलान्यास गरेर, कुनै चाहिँ मन्त्रीले शिलान्यास गरेर पुल बनिसकेपछि प्रयोगमा आउने बेलामा ऊ चाहिँ हटो, अर्को चाहिँ नयाँ आयो उद्घाटनको बेलामा भने बल्ल चाहिँ रिटर्न ब्याक त त्यसपछि हुन थाल्छ नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो म र तँसित जोड्ने खालको कुरा नगरौँ। अब अर्को सरकारको पनि कुरा यहाँनिर जोडिन्छ, मन्त्री परिषदको निर्णयको कुरा पनि यहाँ आयो। हिजो अर्कै कुरा आएको थियो, अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गरो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन। किनभने राजनीति गर्ने ठाउँ अन्तै छ, यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ। र जहाँसम्म लगानी बढ्यो घट्यो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्। किनभने यो हात बाँधेर बसेको कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ, यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खैर त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेच्या छ, त्यो तारहरूको पैसा त लिएको छ, 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु। कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म यसमा जोड्दिनँ, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अटोनमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठ्या देखिया छ। विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ हो कि? किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ। यद्यपि राम्रो गरेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जे तथ्यले स्वीकार छ त्यो स्वीकारेर जाउँ, समय अलिकति पुग्दैन, अलिकति लामो छलफल गरौँ। र यसमा चाहिँ विद्युत क्षेत्रको उत्पादन, वितरण आदि इत्यादि क्षेत्रको यसको टेक्निकल पार्टको पनि हुन्छ नि, यसको हाइटेकको पनि कुरा होला, टाटाको कुरा त आएकै छ, टाटा डिलेटको कुरा पनि आएको छ, कसरी हुन्छ यी खालका कुराहरू पनि छन्। किनभने उनीहरू विचारको आधारमा विज्ञ होइन, विषयको ज्ञानको आधारमा र क्षमताको आधारमा उनीहरूले त्यो विज्ञतालाई प्रयोग गरून्। र यो निरन्तरको विवादले एउटा नकारात्मक म्यासेज जाने हुनाले त्यो प्राधिकरणलाई नै राम्रो हुँदैन, व्यवसायीहरूलाई पनि राम्रो हुँदैन, खुद सरकारलाई पनि राम्रो हुँदैन। र बारम्बार एउटै कुरो बल्झी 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 त्यही कुरो आइरहने कुरा कसैका लागि पनि कर्णप्रिय हुँदैन। त्यस हिसाबले यो चाहिँ यो अर्को कुरा भने चाहिँ यो अर्को पनि एउटा छ नियमनकारी निकाय चाहिँ अहिले चाहिँ एउटै छ नि त, यो जस्तो क्यान र अर्को छुट्टिया छ नि, के अरे हवाई सेवा जस्तो चाहिँ एनओसी र के भन्छ यो नेपाल छुट्टै व्यवस्थापन छ नि,
होइन।
ग्राउन्डिङको कुरा मात्रै उसको कि सञ्चालनको कुरा उसको। त्यस्तै यसको त लगानीको कुरा के छ भने अघिल्लैचोटि चाहिँ थुप्रै जस्तो यसले चाहिँ वितरण बेचेर मात्रै बस्ने कि उत्पादनमा प्राइभेट सेक्टर पनि त व्यापक आएको छ नि। यसैको चाहिँ लगानी कति, सब्सिडियरी कम्पनीहरू कति खडा गरेको छ, ती कम्पनीहरूको अवस्था के छ, त्यो पनि एउटा कुरा हेर्नुपर्ने हुन्छ। किनभने यसैले पनि गरेको छ नि त, आफैले लगानी गरेको अरू प्राइभेट भेन्चरहरूलाई पनि दिएको लाइसेन्सिङ बेचेका कुराहरू पनि त छन् नि, लाइसेन्स पनि त फेरि बेचेको कुराहरू पनि होला, ती चिजहरू पनि होला। त्यसैले समग्रमा प्राधिकरणको क्षमता वृद्धि, यसको राम्रो कुराको सम्वर्धन सिक्ने कुरा र कमजोरी सच्याउने गरी समेत अलिकति टाइम लागे लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ मैले कुनै पूर्व दृष्टिकोण हिजो पनि भनेको थिएँ, फ्याक्टले जे समर्थन गर्छ त्यसलाई मानिन्छ। पूर्व दृष्टिकोणको आधारमा कोही कसैप्रति, न प्रधानमन्त्रीप्रति न प्राधिकरणको नेतृत्वप्रति कसैप्रति पनि अहिले नै यो र त्यो भनेर भन्ने पक्षमा म छैन। यही कुरा हो। जहाँसम्म सचिव कुन समितिमा बस्नुभयो भन्ने कुरा त सरकारले जहाँ नियुक्ति गर्यो त्यहाँ बस्नुभयो, यो चाहिँ बहस नगरौँ भन्ने लाग्छ मलाई, किनभने त्यो डिमोरलाइजिङ जस्तो भयो क्या। त्यहाँ राख्यो भने राख्यो नि त, त्यहाँ हुँदा जे गर्नुभयो गर्नुभयो, यहाँ हुँदा जे छ त्यही। जहाँको कमजोरी त्यहाँ औँल्यौँ, त्यहाँ ठिक थियो भने त्यसलाई टेक्यौँ, अहिले यहाँ हुनु कुनै अपराध चाहिँ होइन है, यो चाहिँ भएन जस्तो लाग्छ। मैले खण्डन पनि गरेँ होइन, तर अलि नमिठो लागेर भनिदिएको। धन्यवाद।